नमस्ते BBS third year dear student, यहाँलाई स्वागत छ मेरो अनलाइन क्लासमा। तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। आजको हामीले पढ्न गइरहेको छौँ युनिट 9 फोरेन एक्सचेन्ज होइन कि exchange rate, foreign reserve and the balance of the payment. Balance of payment BOP भन्छ है। ब्यालेन्स अफ पेमेन्टलाई के भन्छ? बिओपी भनेर भनिन्छ। अब के हो त यो कुराहरू भन्ने कुराहरू माइक लगाउँ। डिस्कस गर्नुभन्दा अगाडि एउटा सानो कुरा गरौँ बिबिएस फर्स्ट इयरको बारेमा। जति पनि स्टुडेन्टहरूको चाहिँ बिबिएस फर्स्ट इयरको ब्याक लागेको छ, मेरो स्टुडेन्टहरू बिबिएस फर्स्ट इयरको ब्याक छ, तिमीहरू ब्याक नहुनुपर्ने। योभन्दा अगाडि गजबको सरलाई थाहै थिएन तिमीहरूलाई, गजबको सरले पनि पढाइरहेछ भन्ने कुरा है, अब बल्ल थाहा हुँदैछ। बिबिएस थर्ड इयरको ब्याक लगाइरहेछ, तिमीहरूले थर्ड इयर के अरे फर्स्ट इयरको ब्याक लागेको छ भने तिमीहरूले थर्ड इयर पनि पढ्नु पऱ्यो, फर्स्ट इयर पनि पढ्नु पऱ्यो। अहिले के गर्ने, दुवै पढ्दै गर्ने, एउटा बिहान पढ्नु पऱ्यो अनि त्यसै अर्को चाहिँ बेलुका पढ्नु पऱ्यो, पढ्दै गर्ने, दुइटै पढ्दै गर्ने। तर अनि टियुले के गर्छ, टियुले एउटा नोटिस जारी गर्छ, इक्जाम कुनको पहिला, जुनको इक्जाम पहिला त्यसलाई फेरि फर्स्ट प्रायोरिटी दिने, त्यसलाई के गर्ने त फर्स्ट प्रायोरिटी दिने, अनि इक्जाम सकाएर फेरि अर्को सेकेन्डलाई प्रायोरिटी दिइहाल्ने, त्यसरी गर्नुपर्छ है मेरो स्टुडेन्टहरू। फर्स्ट इयरको पढ्छौ भने फर्स्ट इयरको हाम्रो सरै हुनुहुन्छ होइन, फर्स्ट इयरको स्टार्टको सर हाम्रो बबाल टिचर हुनुहुन्छ, एकाउन्ट त म तिमीहरूलाई मजाले पढाइदिइहाल्छु त, अथवा हाम्रो सरहरूले पढाउनुहुन्छ के अरे मिलाएर पढ्ने। त्यसको फर्स्ट इयरको फेरि एडिसनल चार्ज लागिहाल्छ है, एडिसनल कस्ट लागि नै हाल्छ। अब तिमीहरूले जता पढे पनि एडिसनल चार्ज त तिर्नै पर्यो। यो भनेको मैले केही राख्ने होइन कि टिचरलाई दिने हो, कतिजना र हुन्छ र, मेरै थर्ड इयरको स्टुडेन्टहरूलाई पढाउने हो होइन, जतिजना भयो भने 50-60 जना जतिजना भयो भने टिचरलाई दिने हो। त्यही भएर एडिसनल चार्ज लाग्छ र त्यो एडिसनल चार्ज कति लाग्छ र कति बजीदेखि क्लास हुन्छ र कहिलेदेखि गर्ने भन्ने कुराहरू चाहिँ हामी ग्रुपमा डिस्कसन गर्छौँ है त। ल आज युनिट 9 को पढ्नौँ। युनिट 9 मा exchange rate, foreign reserve and balance of payment छ। एक्सचेन्ज रेट भनेको चाहिँ उता हाम्रो एक रुपियाँले अथवा बाहिरको एक रुपियाँले नेपालमा कति रुपियाँ आउँछ त्यसलाई चाहिँ के भन्छ त एक्सचेन्ज रेट। फर्स्ट इयरको क्लास कहिलेबाट स्टार्ट गर्ने, अब सम कहिले लिङ्क सेयर गरिदिनु, म गरिदिन्छु है। गाह्रो रहेछ। बिजनेस कसले पढाउनुहुन्छ, यो युट्युबले त दुश्मन छ, त्यही त दुश्मन नै बनायो नि। अनि हेर त एक्सचेन्ज रेट भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको डलरको भाउ कति छ त, एक रुपियाँको दर बराबर हाम्रो नेपाली कति आउँछ त, योभन्दा बढी हो, कति छ 45 समथिङ। यसलाई चाहिँ एक्सचेन्ज रेट भन्छ कि है, यसलाई चाहिँ के भन्छ त एक्सचेन्ज रेट भन्छ। फोरेन रिजर्भ भनेको के हो, हाम्रो ब्याङ्कमा हुने हामीसँग र अथवा हाम्रो ब्याङ्कमा नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त फोरेन रिजर्भ राख्छ हो, त्यसमा कति चाहिँ हामीले रिजर्भ राख्न सकेको छ, कति छ लिक्विडिटी, कति छ, छ कि छैन भन्ने कुराहरूलाई चाहिँ फोरेन रिजर्भ भनेर भनिन्छ। अनि त्यसपछि ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ ट्रान्सफर कति भयो र यो बाहिर कति गयो र भित्री कति आयो भन्ने कुराहरूलाई रेकर्ड राखिन्छ भने त्यसलाई ब्यालेन्स अफ पेमेन्ट भनेर भनिन्छ। अब क्वेसन नम्बर 1 मा के रहेछ त स्टुडेन्टहरू भन्दाखेरि फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआई भनेको के हो, एफडिआई भनेको के हो। आज मात्रै नयाँ भएको स्टुडेन्टले चाहिँ न्यू भनेर लेख्नु होला। स्ट्याटिस्टिक्स दिपेन्द्र सरले पढाउनुहुन्छ होला नि, दिपेन्द्र सरले पढाउनुहुन्छ। फर्स्ट इयरको इङ्ग्लिसको पढाइ हुन्छ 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 सबै कुरा। आज मात्रै न्यू भएकोले चाहिँ न्यू भनेर लेख्नु होला, ताकि आज मात्रै आउने स्टुडेन्टलाई के अरे अलिकति प्रायोरिटी दिएर मेरो प्यारो प्यारो स्टुडेन्टहरू आज मात्रै आउनेले फेरि गफै बढी हुँदो रहेछ भन्ने नहोस्। आज मात्रै आउने स्टुडेन्टले चाहिँ के ध्यान दिनु भने न्यू भनेर लेख्नु होला। तिमीहरूको लागि चाहिँ म यहाँ अहिले पछि सकिने बेला वार्म welcome बनाउँछु है त। ल सुन, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको के हो भनेर सोधेको छ। अब क्वेसनमै आइहाल्छ नि, यस्तो जाब क्वेसन सोध्ने हो हामी थर्ड इयरको बच्चालाई, ए मान्छेलाई होइन, बच्चा होइन, बच्चाले बेगरे बच्चा भइसक्थ्यो, बच्चा त होइन, थर्ड इयरको मान्छेलाई यत्रो। फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको हामीले चाहिँ डाइरेक्ट रूपमा हामी अथवा कम्पनीहरूले चाहिँ बाहिरी देशमा चाहिँ लगानी गरेर केही सिग्निफिकेन्ट केही प्रफिटहरू जेनेरेट गर्छ भने त्यसलाई फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भनिन्छ। अब सुन, foreign direct investment means investment made by the foreign individuals or the company in a business in another country within the intentions of having the control or significant influence over the management. For नेपालीबाट चाहियो फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको कुनै विदेशी व्यक्ति वा कम्पनीले अर्को देशमा, विदेशी व्यक्ति वा कम्पनीले अर्को देशको व्यवसायमा व्यवस्थापन, नियन्त्रण वा प्रभाव राख्ने उद्देश्यले गर्ने लगानी हो। एउटा देशले अर्को देशमा चाहिँ म्यानेजमेन्ट गर्ने, जहाँ चाहिँ लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने उद्देश्यले गरिने इन्भेस्टमेन्टलाई फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भनिन्छ। हामीले के गर्छौँ त? हामीले बाहिरको सामानहरू लिएर आउँछौँ हो, बाहिरको सामानहरू, मेसिनहरू पर्चेस गर्छौँ हो, विदेशीले नेपालको सामानहरू पर्चेस गर्ने गर्छ।
त्यसलाई चाहिँ के भन्छ? फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भनिन्छ। For the example, the foreign company open manufacture plant in Nepal. फोरेनरहरूले चाहिँ के गर्दैछ त? म्यानुफ्याक्चर प्लान चाहिँ नेपालमा चाहिँ के गरेछ त? के अरे सुरुवात गरेछ। यो चाहिँ इक्जाम्पलको रूपमा रहेको छ। जस्तै विदेशी कम्पनीले नेपालमा उद्योग स्थापना गर्नु भनेको फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो। बाहिरबाट डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा आउनु, कोही विदेशी आएर नेपालमा एउटा कम्पनी खोल्नु एफडिआई भयो। जापानिज आउनु, जापानिजको कल्चरको चिजहरू, कल्चरल खानाहरूको लागि नेपालमा एउटा ठुलो होटल खोल्नु। चाइनिज आउनु, चाइनिजको फुडहरू बनाउनु नेपालमा खोल्नु, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट। इक्जाममा आएको क्वेसन्सहरू हो यो है। तिमीहरूले बुक छ मेरो स्टुडेन्टहरू, बुक गएर पनि पढ्नु होला ल, ठिक छ। न्यू आउनेले मात्रै न्यू लेखेको हो, न्यू आउनेले मात्रै न्यू लेखेको है। अनि त्यसपछि हेर क्वेसन नम्बर 2, आज मात्रै जोइन हुने पनि केही छैन। हेर त युनिट 9 मा पुगेछ भनेर नआत्तिनु, युनिट 9 पछि सक्छ। यो भनेको 15 मार्क्सको च्याप्टर हो यो युनिट 9 भनेको। यो भनेको कति मार्क्स हो त? 15 मार्क्स हो, 15 मार्क्सको च्याप्टर हो। ध्यान दिनु, आजको आजै नै सक्दैन, 2-3 दिन लाग्छ। त्यसपछि फेरि हामी युनिट 1 मा गइहाल्छ नि, तिमीहरू किन चिन्ता लिन्छौ त? यहाँ सरको यो पेनले अलिकति धोका दियो जस्तो छ, यो पेनलाई चाहिँ म कुन दिन कहीँ फालिदिन्छु ल। अब हेर, determinations of the exchange rate under the flotation exchange rate regime भनेर भनेको छ। In the flotation exchange system, यहाँ हेर्दा floating exchange rate system, flotation भनेको एउटै हो। The exchange rate is determined by the force of demand and supply of foreign currency in the foreign exchange market without direct government control. Floating exchange rate प्रणालीमा विनिमय दर विदेशी मुद्रा बजारमा माग र आपूर्तिको आधारमा निर्धारण हुन्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त? Floating exchange rate. यो चाहिँ डिमान्ड एन्ड सप्लाईमा आधार हुन्छ, ठिक छ। डिमान्ड एन्ड यो एक्सचेन्ज रेट गर्ने चाहिँ demand and supply, demand high price high, demand low supply high, अनि त्यसपछि डिमान्ड लो के भयो त? प्राइस लो हुनुभयो। अनि त्यसपछि फेरि अर्को, यसमा सरकारको प्रत्यक्ष नियन्त्रण हुँदैन, सरकारले चाहिँ यसलाई नियन्त्रण गर्दैन, ठिक छ। सरकारले के गर्दैन? यसलाई नियन्त्रण गर्दैन। होला है, होला। ब्यालेन्स अफ पेमेन्ट भनेको के हो? हामीले यही हेरिरहेको थियौँ। ब्यालेन्स अफ पेमेन्ट भनेको के हो? Balance of payment is the systematic record of all economic transactions between the country and the rest of the world during the given period of the time. Balance of payment भनेको निश्चित अवधिमा कुनै देश र बाँकी विश्वभरिको भएको सबै आर्थिक कारोबारको व्यवस्थापन अभिलेख राख्नु हो। ब्यालेन्स अफ पेमेन्ट भनेको systematic transactions, systematic record of all the economic transaction. तपाईँको नेपालदेखि चाइना, चाइनादेखि भारत, भारतदेखि अफगानिस्तान, बङ्गलादेश, अस्ट्रेलिया, त्यसपछि तपाईँको चाहिँ युके, युएसए, जापान, जतिसुकै होस् तिनीहरूमा भएको ट्रान्जेक्सन्सलाई रेकर्ड राखिन्छ भने त्यसलाई चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनेर भनिँदो रहेछ। कस्तो रेकर्ड? Systematic record. कोसँग? Transaction between the country and the rest of the world during the given period of the time. कुनै पनि निश्चित अवधिमा ट्रान्जेक्सन भएकोलाई चाहिँ सिस्टमेटिक तरिकाले रेकर्ड राख्छ भने त्यसलाई चाहिँ के भन्छ? ब्यालेन्स अफ पेमेन्ट भन्छ। ब्यालेन्स अफ पेमेन्ट भनेको यो हो। अनि ब्यालेन्स अफ ट्रेड भनेको के हो त? बिओपी यो भयो। ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ हामीले बाहिर सामान कति पठायो र भित्र कति आएको रेकर्ड तुलना गर्छ भने त्यसलाई चाहिँ ब्यालेन्स अफ ट्रेड भनेर भनिन्छ। सामान है, सामान कति बाहिर पठायो र कति भित्र इम्पोर्ट कति गरेर एक्सपोर्ट कति गरेर, the difference between an import and export, यो दुवैको रेकर्ड राखिन्छ भने चाहिँ ब्यालेन्स अफ ट्रेड भनेर भनिन्छ। बोर्ड इक्जाममा यहाँबाट थ्योरी त आउँदैन, तर थ्योरी नआए पनि हामीले हेर्नु पर्यो, 2 मार्क्समा थ्योरी आउन सक्छ। मेरो स्टुडेन्ट तिमीहरूले नि फाइनेन्समा चाहिँ 90 प्लस नकटाउन मात्रै 90 प्लस टार्गेट राख है। आजै मैले भन्दैछु, फाइनेन्समा 90 प्लस टार्गेट राख, आउँछ, एचिभ हुन्छ, यिनी आउँछ कि है, यिनी आउँछ। 90 एबोभ टार्गेट राख, आउँछ नै, सक्सेस पनि हुन्छ। तर टार्गेट मात्रै राखेर पढेन भने त 90 एबोभ होइन, यो जेरो हट्छ। जेरो नहटाउने हो भने पढ्ने, टक्क पारेर पढ्ने, सरले भनेको कुरा मान्ने, त्यति भइसक्यो भइहाल्यो। अब प्राइमरी इन्कम भनेको के हो त? Primary income refer to the income earned from the providing factor of production such as the, यस्तो ठाउँबाट इन्कम हुनु पर्यो जहाँ चाहिँ फ्याक्टर अफ प्रोडक्सन भनेको के हो? Wages, rent, interest, profit including income from abroad. Primary income भनेको उत्पादनका साधनहरू जस्तै तलब, भाडा, ब्याज, नाफा प्रदान गरे बापत प्राप्त हुने आम्दानी। हामीले यो कुराहरू दिए बापत चाहिँ प्राप्त हुने इन्कमलाई चाहिँ प्राइमेरी इन्कम भनेर भनिँदो रहेछ।
जसमा विदेशबाट प्राप्त आम्दानी पनि पर्छ, हामीले बाहिरबाट कमाएको पैसा नि पर्छ, त्यसलाई प्राइमेरी इन्कम भनेर भनिँदो रहेछ। मैले चाहिँ मेरो घर भाडामा त दिएको छुइनँ होइन, नदिए पनि त यदि दिएको भए त्यहाँबाट आउँथ्यो मलाई भाडा आउँथ्यो। मैले कसैलाई लोन त दिएको छु, त्यहाँबाट आइरहेको छ मलाई इन्ट्रेस्ट आइरहेको छ। मैले कहिले कहिले सामानहरू बेच्छु, क्यालकुलेटरहरू बेच्छु, ओल्ड is gold म आफै बेच्छु, अनि त्यसपछि बुक कपीहरू सबै स्टुडेन्टहरूले किन्नु पर्दैन, सस्तोमा म आफै बेच्छु, त्यहाँबाट आइरहेको छ मलाई नाफा। अनि तलब चाहिँ इन्सुरेन्स कम्पनीमा काम गर्छु, त्यहाँबाट आइरहेको छ मलाई तलब होइन। स्कुलमा काम गर्छु, त्यहाँबाट आइरहेको छ मलाई तलब। भनेपछि यहाँ भएको सम्पूर्ण कुराहरू आइरहेको रहेछ होइन। तर आयो भन्दाखेरि भक्कु आयो होइन है, ए यो सरले त यत्रो धेरै कमायो, कहाँ कमाउनु, कमाए जति उराको उरै छु, केही नभए पनि तिम्रो सानै ट्युसन सेन्टर हेर्दा त मेरो सानो छ, त्यही पनि मेरो महिनाको त मिनिमम पनि 1,50,000 एक्सपेन्स भइरहेको हुन्छ है खर्च। जोगाउनै सक्दिनँ कि नेपालमा के भएको भएको है, जोगाउनै सक्दैन। तिम्रो सर फाइनेन्स पढाएर पनि आफूले आफ्नो नियन्त्रण गर्न सकेको छैन, अरूलाई पढाएर पनि आफ्नो नियन्त्रण गर्न सकेको छैन। यस्तो हुँदो रहेछ रियालिटी। कमाउने झ्याप झ्याप, उडाउने झ्याप झ्याप होइन। नाइ नाइ भन्दा पनि तिर्नै पऱ्यो, स्यालेरी तिर्नै पऱ्यो, टिचरलाई तिर्नै पऱ्यो, अनि त्यसपछि तिम्रो रेन्ट तिर्नै पऱ्यो, त्यसपछि त्यो पनि मिनिमम कि यो पनि के अरे अफिस यहाँ मेरो भक्तपुरमा भएर, यदि मैले काठमाडौँमा खोले भए रेन्ट मात्रै यत्रो पर्थ्यो, महिनाको रेन्ट मात्रै यत्रो पर्थ्यो कि। अब पख न, मेरो स्टुडेन्टको साथमा साथ सपोर्टले म काठमाडौँ पनि जान सक्छु कि, मेरो स्टुडेन्टहरूलाई पनि पार्टनरसिप बनाउन सक्छु कि, मेरो स्टुडेन्टहरूलाई पनि 20% 10% इक्विटी दिन सक्छु कि होइन। ल, अनि net lending and borrowing of a country भनेको के भन्दाखेरि net lending or borrowing is determined by the comparing a country total income and capital receive with its total expenditure and the capital payment. देशको कुल आम्दानी तथा पुँजी प्राप्ति र कुल खर्च र पुँजी भुक्तानी तुलनालाई चाहिँ नेट लेन्डिङ भन्दो रहेछ। हामीले देशभरिमा कति कमायौँ टोटल इन्कम, र हामीले कति क्यापिटल रिसिभ गर्यौँ पुँजी रिसिभ प्राप्त, र कति खर्च गर्यो र कति क्यापिटल पेमेन्ट गर्यो, त्यसलाई चाहिँ नेट लेन्डिङ भनेर भनिँदो रहेछ। 2 मार्क्समा आयो भने चक्कै लेख्नु। यो पेनकोलाई यो बिर्कोलाई म यस्तो दाँतमा चाहिँ खिराइरहेको छ कि यसले, यसको बिर्को म चेन्ज गर्ने बेला भएछ, तिमीहरू क्लास सक्ने साथै चेन्ज गर्छु। अब अर्को कुरा, मेरो स्टुडेन्ट तिमीहरू नयाँ आउने स्टुडेन्ट चाहिँ अगाडि रिभिजन हुन्छ कि हुँदैन भनेर भनेको छ, हुन्छ है। एमसिसी नि एफडिआई होइन, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो कि होइन भनेर सोधेको छ। सर बिओपी देखाउनु सर हो त, एमसिसी हो त, हेर त यो पारित भयो भने के हुन्थ्यो? ल ब्यालेन्स अफ ट्रान्जेक्सन यो म पिडिएफ बनाएर हालिदिन्छु है, अहिले क्लास सक्ने साथै स्क्रिनसट पनि आउँछ नै, पेमेन्ट ग्रुपमा आइहाल्छ है। अनि जुन नन पेमेन्ट स्टुडेन्ट हो तिमीहरू ढुक्क भएर बस न, यत्रोजना स्टुडेन्ट पढिरहेको छ भनिसकेपछि हेर त आँखा चिम्लेर विश्वास गर्दा हुन्छ कि होइन। पेमेन्ट गर्नको लागि कसैले डेमो क्लास भनिरहेको हुन्छ, कसैले ए नहोला पहिल्यै क्युआर पठायो यो त फेक होला भनेर भनिरहेको हुन्छ होइन। म तिमीहरूको पैसा लिएर कहाँ नै जान्छु र के नै गर्छु होइन, ढ्याक्कै पारेर पेमेन्ट गरिदिनु, टक्क पेड ग्रुपमा बस्नु। पेड ग्रुपमा बसिसकेपछि जति चाँडो बस्यो त्यति धेरै तिमीहरूलाई फाइदा, किन भन्दाखेरि योभन्दा जति ढिला जोइन गर्यो त्योभन्दा अगाडि केही भइरहेको कुराहरू केही देख्दैनौ, त्यही भएर चाँडो जोइन गर्नु है। अनि मलाई स्क्रिनसट चाहिँ पठाउनु होला। अब purpose of holding reserve asset, reserve asset किन के अरे यहाँ अलिकति सकेर चाहिँ हेर त, if receive exceed payment it is net lending. के भन्यो, प्राप्त बढी भए नेट लेन्डिङ। यदि हामीले चाहिँ तिर्नुभन्दा बढी चाहिँ पायो भने त्यसलाई नेट लेन्डिङ भन्दो रहेछ, अदरवाइज नेट बरोइङ। यदि तिर्नुभन्दा पायो बढी आफूसँग आयो भने नेट लेन्डिङ, अरूलाई बढी तिर्यो भने बरोइङ। सकिँदा कस्तो चाहिँ सकिँदो होला। अब सुन्नु 6 नम्बर हेरौँ, purpose of holding reserve asset. Reserve asset किन होल्ड गर्दो रहेछ, यसको कारण त होला नि त। The main purpose of holding reserve asset is to maintain exchange rate stability, meet international payment obligations and deal with balance of payment deficits. के भने थियो, के भने? अब हेर शाहरुख खानको डायलगमा हेर, रिजर्भ एसेट राख्नुको मुख्य उद्देश्य विनिमय दर स्तर राख्नु हो है, स्टेबिलिटी गर्नु हो। यहाँ हेर्दा स्टेबल राख्नु हो, एक्सचेन्ज रेट, विनिमय भनेको एक्सचेन्ज रेट है। अनि त्यस अन्तर्राष्ट्रिय भुक्तानीलाई पुरा गर्नु हो, अनि पो हुन्छ त पुरा। रिजर्भमै पैसा छैन भने के को पुरा हुन्छ? अनि त्यसपछि ब्यालेन्स अफ पेमेन्टलाई घाटा समान गर्नु हो है। त्यसपछि अर्को क्वेसनले के सोध्यो भन्दाखेरि type of exchange rate system, कतिवटा टाइप छ त एक्सचेन्ज गर्नको लागि। पहिले सुरुमा थोरै इन्ट्रोडक्सन, सबै सम्पूर्ण कुरा त्यही हो। Exchange rate system refer to the method by which the value of one country currency is determined in the relations to other foreign currency.
एक्सचेन्ज रेट सिस्टम भनेको कुनै देशको मुद्रा र विदेशी मुद्रा बिचको मूल्य कसरी निर्धारण गरिन्छ भन्ने व्यवस्था हो। एक्सचेन्ज रेट भनेको के रहेछ? एउटाको मुद्रा, एउटाको पैसा र विदेशी मुद्रालाई चाहिँ कसरी निर्धारण गर्ने, मूल्यलाई कसरी हेर्ने, that is called the exchange rate systems. मेरो स्टुडेन्टहरू, मेरो प्यारा प्यारीहरू, it play a vital role in the international trade, capital movement, foreign investment and economic stability. यसले केमा खेल्दो रहेछ त भन्दाखेरि यसले अन्तर्राष्ट्रिय व्यापार, विदेशी लगानी, पुँजी प्रवाह र आर्थिक स्थितिलाई महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। यो त खेलाडी पो रहेछ त एक्सचेन्ज रेट त। कसको खेलाडी रहेछ त मेरो स्टुडेन्टहरू? खेलाडी रहेछ इन्टरनेसनल ट्रेडको खेलाडी रहेछ, क्यापिटल मुभमेन्टको खेलाडी रहेछ है, foreign investment, economic stability exchange रेटले गर्दा हुँदो रहेछ। हो त, हुन्छ त, होइन? हाम्रो एक रुपियाँले चाहिँ, हाम्रो नेपालको एक रुपियाँले चाहिँ वैदेशिक 140 रुपियाँ आउँछन् हो, वैदेशिक 190 रुपियाँ आउँछन्। अनि भएन त इन्टरनेसनल ट्रेडको लागि यसले क्यापिटल मुभमेन्ट भएन त, फोरेन इन्भेस्टमेन्ट भयो, इकोनोमिक स्टेबिलिटी भयो। Different country adopt different exchange rate system depending on their economic conditions. हो त, हाम्रोमा एक रुपियाँ छ भने यहाँ यस्तो भइरहेछ। केले गर्दा? इकोनोमिक कन्डिसनले गर्दा, ओपननेसले गर्दाखेरि, पोलिसी अब्जेक्टिभ्सले गर्दाखेरि है। यो कुराहरू चाहिँ रहेको रहेछ। अब type of the foreign exchange rate system कस्तो खालको टाइपहरू रहेछ भनेर हेर्दाखेरि सट्ट पारेर हेरौँ त। Fixed exchange rate system fixed हुँदो रहेछ है, जहिले उति नै रूपमा चाहिँ चेन्ज नहुने। फ्लोटिङ भनेको चेन्ज हुने, manage floating exchange rate system हो। फ्लोटिङ हुँदा पनि अब 140 रुपियाँ थियो, यसलाई फिक्स भयो 140, तर 129 39 भयो, फ्लोटिङ भयो। तर 139 भए पनि 140मै पर्चेस गर्नु चाहिँ के भयो? म्यानेज भयो। पेग एक्सचेन्ज रेट सिस्टम अनि crawling peg systems, dual exchange rate system, multiple exchange rate system र करेन्सी बोर्ड सिस्टम रहेछ। के के रहेछ त यिनीहरूको थोरै डिस्क्राइब हेरौँ। अब फिक्स एक्सचेन्ज रेट सिस्टम भनेको under this system the value of the currency is fixed. करेन्सीको value चाहिँ fixed by the government or central bank in the term of the another currency or gold. Stability is the main advantage, but it required large foreign exchange reserve. यस प्रणालीमा नि सरकारले वा केन्द्रीय बैङ्कले विदेशी मुद्रासँग स्थिर दर तोक्छ। मेरो स्टुडेन्ट नन पेड ग्रुपबाट आएको स्टुडेन्टहरू सुन है, नन पेड ग्रुपबाट आएको जसले चाहिँ पेमेन्ट ग्रुपमा छैन, मेरो क्लास चाहिँ मैले तिमीहरूको ग्रुपमा पठाइरहेको हुन्छु, तर हाम्रो सरले गर्ने क्लास चाहिँ तिमीहरूको ग्रुपमा पठाइरहेको हुँदैन है। किन भन्दाखेरि क्लास लगेको धेरै भयो, तिमीहरूले चाहिँ त्यही भएर डाइरेक्ट रूपमा पेमेन्ट गरेर स्क्रिनसट पठाउनु होला। मैले देखिहालेँ भने चाहिँ मैले पठाइदिइहालेँ, नत्र भने तिमीहरूले अरू अरू क्लासहरू लिन नपाउला। त्यही भएर चाहिँ ढिला नगर्नु है। आखिर यसै पढ्ने उसै पढ्ने हो है, यसै पढ्ने उसै पढ्ने। हामीसँग यति धेरैजना स्टुडेन्ट छन्, ट्याक्समा त झन् तपाईँहरूको 107 105जना भन्दा बढी स्टुडेन्टहरूले चाहिँ पेमेन्ट गरेर अलरेडी बसिसक्नु भएको छ, सेटिस्फाइड हुनुहुन्छ। अब हेर्नुहोस् त, फाइनेन्समा पनि 80+ स्टुडेन्टहरू हुनुहुन्छ, अलरेडी बसिसक्नु भएको हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ, कसैले कम्प्लेन गर्नु परेको छैन अहिलेसम्म। स्टुडेन्टलाई सोद्धाखेरि पनि राम्रो छ सर भनेर भन्नुहुन्छ, हो कि होइन? भनेपछि तिमीहरू डर मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, तिमीहरू राइट ठाउँमा आइरहेछौ, राइट ठाउँमा आइरहेछौ। त्यही अनुसारले जति हामीले दिने हो त्यही अनुसारले सर्भिस चार्ज मात्रै लिएको हो। इक्जाम नआउन्जेलसम्म पढाइरहेछौँ। त्यही भएर चाहिँ स्टुडेन्टहरू चिन्ता नमानिकन जो नन पेड ग्रुपबाट आएको छ चाँडोभन्दा चाँडो चाहिँ तिमीहरू मिलाएर बरु पेड ग्रुपमा चाहिँ बसिहाल्नु, ताकि तिमीहरूलाई नै फाइदा हुन्छ है। पेमेन्ट ग्रुपमै सबै कुराहरू आउँछ, यो लिङ्कहरू पनि पेमेन्ट ग्रुपमै आउने भयो। तिमीहरूको पिडिएफ, मैले पढाएको पिडिएफ त बरु नन पेमेन्ट भए नन पेमेन्टमा नि पठाइदिएको छु, तिमीहरूले याद गर त, मैले पढाएको चाहिँ नन पेडमा नि पठाइदिएको छु पिडिएफहरू, तर हाम्रो अरू सरहरूले पढाउनु भएको चाहिँ त्यहाँ पठाउँदैन कि है। ठिक छ, त्यही भएर चाहिँ तिमीहरूले पेमेन्ट गरेर पेड ग्रुपमा बसिहाल्नु, ताकि त्यही कुराहरू डिस्कसन त्यही हुनुहुन्छ। तिमीहरूले नआएको कुराहरू ग्रुपमा सोध्नु, नआएको कुराहरू सरलाई सोध्नु, त्यसरी गर्नुपर्छ है। चिन्ता नमानिकन चाहिँ बस्नु होला। अनि फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम भनिदिइहालेँ। अब manage floating exchange rate system पनि उयो हो। This is the combination of fix and floating system. The exchange rate is mainly determined by the market force, but the central bank intervenes when necessary है त। यस प्रणालीमा बजारको दर निर्धारण गर्छ, तर अत्याधिक उतार चढाव रोक्ने केन्द्रीय बैङ्कको हस्तक्षेप गर्छ। अब सुन, यो त 15 मार्क्सको लागि हो, केयरलेस नगर्नु होला, थ्योरी आउँदैन, भोलि हामी न्युमेरिकल गरिहाल्छौँ। 15 मार्क्सको लागि हो, त्यति धेरै गाह्रो पनि छैन। अब यो के रहेछ त पेग एक्सचेन्ज रेट सिस्टम भनेको country currency is pegged to a single major currency like the USD or the basket of the currency. यसमा आफ्नो मुद्रा एक वा धेरै विदेशी मुद्रासँग बाँधिन्छ।
क्रोलिङ पेग सिस्टम छ, यसमा सानो सानो दर परिवर्तन गर्दै जाने भयो। ड्युल एक्सचेन्ज रेट सिस्टम छ, यसमा आवश्यक र अनावश्यक कारोबारको लागि फरक फरक दर हुने भयो। आवश्यक कारोबारको लागि छुट्टै दर र अनावश्यक कारोबारको लागि छुट्टै दर हुने भयो यसमा है। थ्योरी कति मार्क्स आउँछ सर यो च्याप्टरबाट? 2 मार्क्सको आउँछ। इन्डियासँग नेपालको एक्सचेन्ज रेट फिक्स छैन, fix and peg change interest theory आउँछ यहाँबाट पनि है। अनि त्यसपछि सर स्यालेरी 11 गति आउँछ, त्यतिखेर पेमेन्ट गर्दा हुँदैन? हुन्छ हुन्छ, मैले भने त मेरो स्टुडेन्टहरू तिमीहरूले त पेमेन्ट त के अरे ए मजाले पछि गर्छु भन्दा नि पाइयो कि, तर मेरो लिङ्कहरू चाहिँ त्यहाँ हालिदिइरहेको हुन्छु, तर सरको लिङ्कहरू चाहिँ आइरहेको हुँदैन। त्यही भएर तिमीहरूलाई है इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ पेड ग्रुपमा आउने भएर पेमेन्ट त पछि गर्दा पनि हुन्छ कि होइन, तर मेरो लागि चाहिँ सरकोहरू चाहिँ टक्क पारेर पेमेन्ट गरेर बिस्तारै है। यो अनलाइन क्लास हो, अनलाइन क्लासको चाहिँ हामीले चाहिँ आज यति दिएर बाँकी यति भनेर लिने चाहिँ गर्दैनौँ, पहिला नै फुलै लिन्छौँ, बरु अलिक ढिला लिन्छौँ, एक हप्ता ढिला लिन्छौँ, 2 हप्ता ढिला लिन्छौँ, तर फुलै लिने गरेका छौँ है। सके म्यानेज गर्नु न है त, म्यानेजमेन्ट स्टुडेन्टहरू म्यानेज गरौँ न। मल्टिपल एक्सचेन्ज रेट सिस्टम छ, different exchange rate are the applied for the different type of the transactions है, विभिन्न कारोबारको लागि विभिन्न विनिमय दरहरू लागू हुनेछ। अनि करेन्सी बोर्ड सिस्टम छ, domestic currency is fully packed by the foreign exchange reserve है। अब यहाँ हेर, यिनीहरूलाई चाहिँ यसरी मैले राखिदिएको छु, यो टक्क पारेर तिमीहरूले पढ्नु है त। अहिलेको करेन्ट कन्टेक्स्ट नेपालमा चाहिँ Nepal follow manage floating exchange rate, नेपालले चाहिँ केलाई फलो गरिरहेको छ त? म्यानेज फ्लोटिङ एक्सचेन्ज रेटलाई हो त। Nepalese rupees peg with India rupees, नेपालको तपाईँको एनआरबी 1.6 छ भने यताको चाहिँ 1 रुपियाँ हुने भयो। कसले म्यानेज गर्नुभयो? नेपाल राष्ट्र ब्याङ्कले। अब कन्क्लुजनमा हेर्ने हो भने different exchange rate system suit different economic conditions. Exchange rate कुन अनुसार हुन्छ? इकोनोमिक कन्डिसन अनुसार हुन्छ। Manage floated system provide the flexible with stability when which is why Nepal adopt this system for the economic balance and trade stability है। विनिमय दर प्रणाली देशको आर्थिक अवस्था अनुसारको छनौट गर्ने हो। नेपालले अपनाएको म्यानेज फ्लोटिङ सिस्टमले स्थिर र लचिलोपन दुवै प्रदान गर्ने भयो। यहाँबाट थ्योरीहरू त्यति धेरै त सोधिँदैन, त्यही पनि लेखेको छु, तिमीहरूले यसो हेर्नु होला है। Determination of exchange rate between Nepalese rupee and foreign currency, demand of foreign currency, exchange rate is determined refer to the exchange rate determinations refer to the process of fixing the value of Nepalese rupee against the foreign currency. It is essential for trade, remittance, foreign investment and external payment. Nepal र विदेश मुद्राको विनिमय दर निर्धारण प्रक्रिया नै एक्सचेन्ज रेट डिटर्मिनेसन हो। के के demand for the foreign currency कति आइरहेको छ, डिमान्ड सप्लाई कति आइरहेको छ, ब्यालेन्स अफ पेमेन्टको पोजिसन कस्तो छ, इन्फ्लेसन रेट कस्तो छ, त्यो अनुसार चाहिँ नेपाल र फोरेन रेटको चाहिँ फोरेनको चाहिँ डिटर्मिनेसन हुने भयो। नेपाल र विदेशी मुद्रा बिचको विनिमय दरलाई चाहिँ के गर्ने भयो त? निर्धारण गर्ने नै यो एउटा डिटर्मिनेसन हो। Interest rate, remittance inflow, trade deficit. Trade deficit भनेको त हामीले पढ्नै पर्छ, हेर यसको हामीले गर्नै पर्छ, सेन्ट्रल ब्याङ्क इन्टरभेन्सन्स भन्ने कुराहरू रहेको छ है। अब भोलि हामीले चाहिँ गर्दाखेरि नै मेरो स्टुडेन्टहरू, भोलि हामीले गर्दाखेरि चाहिँ न्युमेरिकल गर्नुपर्ने हुन्छ। न्युमेरिकल भोलि र पर्सि गरेर यो च्याप्टर सबै सकिन्छ। त्यसपछि फेरि युनिट 1 देखि हुन्छ। बिबिएस फर्स्ट इयर नपढेको स्टुडेन्टहरूलाई म तिमीहरूलाई ग्रुपमा भनिदिन्छु यस्तो यस्तो गर्ने भनेर, यो यो बेला क्लास हुन्छ भनेर। अनि बिबिएस फर्स्ट इयर पनि सकेसम्म अर्को आइतबारदेखि अथवा भोलि या पर्सिदेखि चाहिँ क्लास सुरु गरिहाल्नुपर्छ, किनभने बिबिएस फर्स्ट इयरको नि स्ट्याटिस्टिक्स अलिकति गाह्रै छ है। हाम्रै हाम्रै स्टुडेन्टहरू राखेर गर्छौँ, सकेसम्म बाहिरको स्टुडेन्टहरू पनि आउँछ भने ठिकै छ, हामी स्टुडेन्ट करेक्सन गर्छौँ र फर्स्ट इयरमा कतिजना हुन्छ त्यो अनुसारले हामी क्लास पनि सुरु गरिहाल्नुपर्छ है त। Difference between the balance of payment and balance of trade भनेको छ, अघि मैले भनिहालेँ नि के केमा स्कोप हुन्छ, component, nature, relationship, coverage, important, accounting system, balance of trade, balance of trade record only export and import of goods. Balance of ट्रेडले भनेको के राख्ने भयो? एक्सपोर्ट र इम्पोर्ट मात्रै, गुड्सको मात्रै राख्ने भयो। तर ब्यालेन्स अफ पेमेन्टले चाहिँ service, income, transaction and capital flow पुरै वर्ल्ड वाइडको राख्ने भयो। BOD is the part of BOP. Balance of trade भनेको चाहिँ ब्यालेन्स अफ पेमेन्टको पार्ट हो भने BOP balance of payment give complete picture of foreign transaction. Balance of पेमेन्टमा चाहिँ सम्पूर्ण कुरा हुन्छ, किन त? Good, service, income, transaction, capital flow सबै हुन्छ, त्यही भएर है त। अनि फाइनेन्सियल एकाउन्ट it's component भनेको छ, के हो फाइनेन्सियल एकाउन्ट भनेको? Financial account is a major component of balance of payment which records Cross border financial transaction involving asset and liabilities. Financial account भनेको ब्यालेन्स अफ पेमेन्टको महत्त्वपूर्ण भाग हो जसले वित्तीय लेनदेनको अभिलेख गर्छ। हामीले लिने र दिने बाँकीको कुराहरू चाहिँ फाइनेन्सियल एकाउन्टले राख्दो रहेछ। कम्पोनेन्टहरू भनेको डाइरेक्ट इन्भेस्टमेन्टको राख्ने भयो, पोर्टफोलियो इन्भेस्टमेन्टको राख्ने भयो र अन्य कुरै इन्भेस्टमेन्टहरू र रिजर्भ एसेटहरूको राख्ने भयो। डाइरेक्टली रूपमा कसैले हामीलाई investment with management control such as the FDI, foreign direct इन्भेस्टमेन्टले चाहिँ डाइरेक्ट इन्भेस्टमेन्टको कन्ट्रोल गर्ने भयो। पोर्टफोलियो इन्भेस्टमेन्टले नियन्त्रण बिना गरिएको लगानी, ठिक छ। अदर इन्भेस्टमेन्टमा लोन, ट्रेड क्रेडिट, डिपोजिटहरू हुन्छ भने रिजर्भ एसेटमा चाहिँ फोरेन करेन्सी, गोल्डहरू चाहिँ के गरिरहेको हुन्छ, रिजर्भमा राखिरहेको हुन्छ। कन्क्लुजनमा हेर्नु पर्दाखेरि financial account show financial strength, investment flow, international confidence during the economy है। अनि त्यसपछि अर्को के छ भन्दाखेरि management of foreign exchange reserve in Nepal. नेपालमा कस्तो म्यानेजमेन्ट छ त भन्दाखेरि foreign exchange reserve refers to the foreign currency and asset held by the central bank to meet the international obligations. Foreign exchange reserve भनेको विदेशी भुक्तानी पुरा गर्न राखिएको सम्पत्ति हो। ठिक छ। अब हेरौँ त म्यानेजमेन्ट अथोरिटीहरू चाहिँ कसले दिन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले दिन्छ। नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार फोरेन करेन्सीको गोल्ड कति गर्ने, एसडिआर, एमआइएफ, आइएमएफ रिजर्भ पोजिसनहरू, फोरेन सिक्युरिटीहरू हेर्ने गर्दछ है। ल, यो कुरा त तिमीहरूलाई थाहा छ है। Process of exporting goods from the Nepal to the foreign, बाहिरबाट चाहिँ नेपालमा ल्याउने, नेपालमा कुनै सामानहरू ल्याउँछ भने त्यसको प्रोसेस के कस्तो हुन्छ भनेर। Exporting goods mean the selling domestic product अथवा goods to foreign buyer and international market. अनि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि एक्सपोर्टले के गर्छ त भाइटल रोल खेलिरहेछ, role in the earning foreign exchange, reduce trade deficit, increase employment and the promoting economic growth of the country. यो त सजिलै छ, तिमीहरूले हेर्नु होला के के गर्नु पर्यो भन्दाखेरि बिजनेस रजिस्ट्रेसन गर्नु पर्यो, बाहिरबाट सामान ल्याउनको लागि प्यान अथवा भ्याटमा जानु पर्यो। अनि हामीले चाहिँ एक्सपोर्ट र इम्पोर्टै बिजनेस खोल्ने हो भने एक्जिम कोड रजिस्ट्रेसन गर्नु पर्यो, मार्केट रिसर्च गर्नु पर्यो, बायर आइडेन्टिफिकेसन गर्नु पर्यो, अनि एक्सपोर्ट अर्डर गर्नु पर्यो, अर्डर गरिसकेपछि कन्ट्र्याक्ट गरिसकेपछि प्रडक्ट प्रिपरेसन गर्नु पर्यो, क्वालिटीहरूलाई सर्टिफिकेसन हेर्नु पर्यो, प्राइस र एक्सपोर्ट डकुमेन्टेसन बनाउनु पर्यो, कस्टम क्लियरेन्स गर्नु पर्यो, सिपमेन्ट गर्नु पर्यो, payment realisation, foreign exchange settlement, त्यसपछि चाहिँ किनेकोहरू सेटलमेन्ट गर्नु पर्यो। यो कुरा इक्जाममा त आउँदैन, तिमीहरूलाई थोरै भनिदिएको मात्रै है त, थोरै भनिदिएको मात्रै। यस्तो यस्तो कुराहरू चाहिँ बाहिरबाट तिमीहरूले चाहिँ अनलाइन सपिङ गर्छौ भने गर्नु पर्यो, होइन भने अहिले त एक्जिम एमाउन्ट पनि गर्नु पर्दैन है। एक्जिम कोड र तिमीहरूले के गर्ने त डाइरेक्ट रूपमा चाहिँ हाम्रो एक्सपोर्ट इम्पोर्ट बिजनेसहरूलाई चाहिँ के गर्ने, कल गर्ने, उनीहरूले तिमीहरूलाई हेल्प गरिदिन्छ। तर बाहिरबाट सामान ल्याएर चाहिँ बेच्न चाहिँ थाल्नु पऱ्यो कि है, बेच्न थाल्नु पऱ्यो। यसको अब न्युमेरिकल छ, मेन यहाँबाट थ्योरी भन्दा नि न्युमेरिकल आउँछ 15 मार्क्समा, मेन यहाँबाट थ्योरी भन्दा नि न्युमेरिकल आउँछ 15 मार्क्समा। जाँदा जाँदै मेरो स्टुडेन्टहरूलाई के भन्थेँ भन्दाखेरि बिबिएस फर्स्ट इयरको क्लासको बारेमा चाहिँ म तिमीहरूलाई उसमा भन्छु है, के कतिजना छ, कतिजना स्टुडेन्टहरू पढ्दैछन्, त्यो अनुसारले हामी क्लासहरू सुरु गर्छौँ है त। चिन्ता नलिनु, सजिलो छ। बिबिएस फर्स्ट इयरको स्ट्राटेजी झनै सजिलो, के अरे बिबिएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स झनै सजिलो छ, 15-15 मार्क्स आइ नै हाल्छ। कि मै पढाउँला, हाम्रो अर्को सरले पढाउनुहुन्छ एकाउन्ट, कि मै पढाउँला, हाम्रो अर्को सरले पढाउनुहुन्छ। एकाउन्ट त केही त छैन, जब जर्नल इन्ट्रीको कुराहरू हो, यस्तो थर्ड इयरको जस्तो गाह्रो छैन। थर्ड इयरमा ट्याक्स त पर्ने हिम्मत राखिरहेछौँ, बिबिएस फर्स्ट इयरको एकाउन्ट के नै हो र। थर्ड इयरमा ट्याक्स पर्ने हिम्मत राखिरहेको छौँ, यत्रो रेटहरू हामीलाई थाहा छ, इन्कम ट्याक्स एक्ट 2058, त्यसपछि सेक्सन 92 थाहा छ हामीलाई, विथ होल्डिङ पेमेन्ट थाहा छ हो। अझ हामीले चाहिँ के अरे महानगरपालिकाले ट्याक्स कति दिन्छ, नगरपालिकाले ट्याक्स कति दिन्छ, 1000जनाभन्दा बढी इम्प्लोइ राख्यो भने ट्याक्स कति तिर्नुपर्छ, ट्याक्समा कति एक्जिम हुन्छ, एक्जिम एमाउन्टहरू कति हो, डोनेसन कतिवटा तिर्नुपर्छ, एक्जम्सनहरू कतिवटा हुन्छ, life insurance premium, health insurance premium के हुन्छ, मेडिकल ट्याक्स क्रेडिट के हुन्छ, यत्रो कुराहरू थाहा छ होइन। नेट भयो भने के गर्ने, income from employment, income from investment, income from profession, income from business, यत्रो कुराहरू थाहा छ भने जहाँ अब फर्स्ट इयरको त केही होइन, चिन्ता मान्नै परेन, म भनिदिइहाल्छु है त। ल आजको लागि क्लास यति नै गरौँ होला है त। केही भन्नु छ भने मलाई भन्नु होला, म माइक अन गर्छु है।